नमस्ते, welcome to Sports Talk with Sandy. हामीले हुन्छ नेपालले आफ्नो लास्ट म्याच इटालीसँग त हारिहाल्यो वर्ल्ड कपमा है। इटालीले आफ्नो फर्स्ट गेम जित्यो हुन्छ नि T20 world कपमा, इटालीको लागि त्यो फर्स्ट विन थियो। हामी चाहिँ इटालीसँग 10 विकेट्सले हारिसके पछाडि म आफूले के गरिरहेको छु भन्दाखेरि छवटा रिजनहरू हुन्छ नि त, छवटा फ्याक्चुअल रिजनहरू सर्च गरिरहेको छु, खोजिरहेको छु होइन। अनि त्यसपछि नोट आउट गरिरहेको छु कुन कुन रिजनले गर्दाखेरि हिजो नेपालले म्याच हार्यो त भन्ने कुराहरू होइन। म तपाईँहरूलाई त्यो फ्याक्ट हुन्छ नि वान बाई वान गरेर छवटा रिजनहरू, छवटा म आफूले खोजेको रिजन्सहरू के के छ भनेर त्यो म यहाँ भन्नेछु। फर्स्ट पोइन्ट रहेको छ early wickets in total batting collapse हुन्छ नि। हाम्रो कुनै पनि प्लेयरहरूले के गर्न सक्नु भएन भन्दाखेरि राम्रोसँग टिकेर राम्रोसँग जमेर खेल्न सक्नु भएन। जहाँ चाहिँ भन्दाखेरि फर्स्ट ओभरमा नै हामीहरूले के गरिरहेको थियौँ भन्दाखेरि मात्र एक रन जोड्न सफल रहेको थियो कि होइन। हाम्रो फर्स्ट ओभरमा मात्रै हामीहरू के गरेका थियौँ, मात्र एक रन जोड्न सफल रहेको थियौँ। अनि ट्याक्क भेरी नेक्स्ट ओभरमा, सेकेन्ड ओभरमा चाहिँ के गर्नु पुग्यो भन्दाखेरि हामीहरूले कुशल भुर्तेललाई गुमाउनु पुग्यौँ। त्यस पछाडि पनि रोहित कुमार पौडेलले 23 रन, त्यस पछाडि आसिफ शेखले 20 रन भन्दा हुन्छ नि अरू ब्याट्सम्यानहरूले खासै राम्रो दिवस रहेन। हामीहरूले 7.2 ओभरमा आउने बेलामा त के भइसकेको थियो भन्दाखेरि 49 रनमा 3 विकेट गुमाइसकेका थियौँ कि हाम्रो टप अर्डरको ब्याट्सम्यानहरू चल्न सक्नु भएन। हामीले के गर्यो भन्दाखेरि कुशल भुर्तेल, रोहित कुमार पौडेल, आसिफ शेख गर्दै हुन्छ नि टप अर्डरको ब्याट्सम्यानहरूलाई लगातार हामीले गुमाउनु पुग्यौँ। त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि जुन हाम्रो मिडल अर्डरको ब्याट्सम्यानहरू हुनुहुन्थ्यो दिपेन्द्र सिंह, आरिफ शेख, गुलसन झा अनि त्यस पछाडि लोकेश बम, उहाँहरू पनि के गर्नु भएन भन्दाखेरि टिकेर हुन्छ नि राम्रोसँग मैदानमा जमेर रन बनाउन सक्नु भएन। जहाँ चाहिँ के थियो भन्दाखेरि दिपेन्द्र सिंह अहिले 17 रन बनाउनु भएको थियो, त्योभन्दा हामीहरूले अरू केही पनि हुन्छ नि हामीले होल इनिङभरि के गर्नु परेको थियो भन्दाखेरि हामीले जुन नेपालको टोटल इनिङ थियो, टोटल इनिङभरि नेपालले के गरेको थियो मात्र 7वटा चौका र 3वटा छक्का मात्रै हामीले हानेको थियो कि है, मात्र 7वटा चौका है र जम्मा के गरेको थियो 3वटा छक्का मात्रै हान्न सफल रहेको थियौँ। जसले गर्दाखेरि चाहिँ हामीलाई के भयो भन्दाखेरि अलिकति गाह्रो भयो। जहाँ चाहिँ पछाडि आरिफ शेखले हुन्छ नि अब प्लेयरहरूलाई त्यो पछाडि सोध्ने बेलामा इन्टरभ्यूमा पनि पोस्ट म्याच कन्फरेन्समा उहाँले के भन्नुभएको थियो भन्दाखेरि हुन्छ नि we lost wickets in the power play in the middle over हुन्छ नि। हामीले के भयो भन्दाखेरि अब हामीले पावर प्लेमा पनि विकेट गुमायौँ, त्यस पछाडि के भयो मिडल ओभरमा पनि विकेट गुमायौँ। अनि हामीले के गरेनौँ भन्दाखेरि हुन्छ नि could not make a comeback हुन्छ नि, त्यहाँबाट हामीहरूले के गर्यौँ कमब्याक गर्न सक्दै सकेनौँ। त्यो चाहिँ हाम्रो लागि के भयो भन्दाखेरि म आफूले चाहिँ एउटा चाहिँ early wickets in total batting collapse चाहिँ के थियो भन्दाखेरि म आफूले खोजेको पोइन्ट्सहरूमध्ये फर्स्ट पोइन्ट रहेको थियो। त्यस पछाडि रहेको छ सेकेन्ड पोइन्ट। सेकेन्ड पोइन्ट चाहिँ के रहेको छ भन्दाखेरि हुन्छ नि फेलियर टु क्यापिटल हुन्छ नि, failure to capitalize on batting field के हामीले जुन हाम्रो रन बनाउँदै गइरहेको थियौँ त्यसलाई के गर्न सकेनौँ भन्दाखेरि जुन ब्याटिङ फ्रेन्डली कन्डिसन थियो त्यसलाई हामीले चाहिँ के गर्न सकेनौँ भन्दाखेरि क्यापिटलाइज गर्नै सकेनौँ। हामीले 7.4 ओभरमा के गरेका थियौँ भन्दाखेरि 50 रन बनाएको थियौँ, तर कुनै पनि बेलामा हामीहरूले के गर्न सकेनौँ भन्दाखेरि क्यापिटलाइज गर्न सकेनौँ। जुन वाङखेडे छ, वाङखेडे चाहिँ के थियो भन्दाखेरि है जहाँ चाहिँ ब्याटिङ फ्रेन्डली कन्डिसन छ त्यसमा है, अनि जहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्लेयरहरूले हुन्छ नि इभन नेपालको प्लेयरहरूले पनि यहाँ 180सम्म रन बन्छ भने त्यो चाहिँ डिफेन्ड गर्नको लागि ठिक हुन्छ। इभन अस्ति हामीले इङ्ल्यान्डसँग म्याचमा पनि देखिरहेको थियौँ, त्यहाँ चाहिँ के हुन्छ अलिकति रन बन्ने खालको कन्डिसन छ, रन बन्ने खालको पिचहरू छ भन्ने खालको थियो। तर के भयो भन्दाखेरि अब हाम्रो हुन्छ नि जनरली वाङखेडे चाहिँ के हुन्छ हाई स्कोरिङ म्याचको लागि भनेर चिनिन्छ, तर हामीले त्यहाँ चाहिँ के गर्न सकेनौँ भन्दाखेरि हाई स्कोर गर्न सकेनौँ। हाई स्कोर भन्दा पनि हाम्रो जुन प्लेयरहरूले बनाउनु भएको जुन हुन्छ नि अब डिफ्रेन्ट टाइम्समा जुन प्लेयरहरूले खेल्नु भएको थियो, रोहित कुमार पौडेलले 23 रन, त्यस पछाडि आसिफ शेखले 20 रन, त्यस पछाडि दिपेन्द्र सिंहले 17 रन है। यो इनिङलाई चाहिँ उहाँहरूले के गर्न सक्नु भएन भन्दाखेरि क्यापिटलाइज गर्न सक्नु भएन। त्यो हाम्रो लागि के थियो भन्दाखेरि नेपाल हार्नको लागि अर्को एउटा पोइन्ट थियो। अर्को थर्ड पोइन्टको कुरा गर्ने हो भने थर्ड पोइन्ट रहेको छ इटालीको बलरहरूले गरेको हुन्छ नि exceptional and well discipline bowling के हुन्छ नि, एकदम डिसिप्लिन उनीहरूले बलिङ गरिरहेको थिएन, कुनै एक्स्ट्रा रनहरू थिएन, कुन अब एक्स्ट्रा रनहरू मात्रै हुन्छ नि त्यो नचाहिने वाइडहरू थिएन, नो बलहरू थिएन है। जहाँ चाहिँ के थियो भन्दाखेरि उनीहरूले हुन्छ नि एकदम स्मार्ट भएर टाइट लेन्थमा टाइट लाइनमा चाहिँ के गरिरहेको थियो भन्दाखेरि उनीहरूले बलिङ गरिरहेको थियो हुन्छ नि, एकदम स्मार्ट वेमा चाहिँ उनीहरूले भेरिएसन्सहरू युज गरिरहेको थिए। उनीहरूको दुईजना बलर हुन्छ नि, अब हाम्रो रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी र गुलसन झालाई चाहिँ उनीहरूको क्रिस्टियन कालुगामेगले के गरेको थियो भन्दाखेरि आउट गरेका थिए। उनले 4 ओभरमा मात्र के गरेका थिए भन्दाखेरि 18 रन दिएर 3 विकेट लिएका थिए है। त्यस्तै के भन्दाखेरि हाम्रो नेपालको ब्याट्सम्यानहरू हामी जनरली भनेर आउँछौँ स्पिनरसँग राम्रो खेल्छौँ भनेर चाहिँ हामी भनेर आउँछौँ, तर जुन इटाली र नेपालको म्याच थियो त्यसमा चाहिँ इटालियन स्पिनरहरूले नेपालको बलरहरूलाई चाहिँ नेपालको ब्याट्सम्यानहरूलाई चाहिँ राम्रोसँग त्यहाँ जम्न नै दिएनन्, राम्रोसँग खेल्न नै दिएनन्। एकदम अब तिनीहरूले इटालीले एकदम राम्रो वेमा हुन्छ नि, इटालीको क्याप्टेनलाई पनि अब हुन्छ नि मान्नु नै पर्छ, स्पिनलाई पेसलाई स्पिनलाई पेसलाई एकदम राम्रोसँग चाहिँ के गरिरहेको थियो भन्दाखेरि उनीहरूलाई मिक्सअप गरेर चाहिँ एकदम राम्रो बनाइरहेको थियो होइन। अब हामी आफू पनि के गर्नु पर्ने भन्दाखेरि एग्री गर्नुपर्ने हुन्छ नि, इटाली के गर्यो एकदम अट्याकिङ खेल्या हो अनि दिन तिनीहरूको थियो, हामी हार्नु पुग्यौँ है। त्यस्तै गरी फोर्थ पोइन्ट रहेको छ।
फोर्थ पोइन्ट चाहिँ के छ भन्दाखेरि नेपालको इनइफेक्टिभ बलिङ अनि सँगसँगै ल्याक अफ प्रेसर हुन्छ नि। अब हामी lack of pressure in the chase के हामीले उनीहरूलाई प्रेसर दिन नै सकेनौँ है। उनीहरूले के गर्यो भन्दाखेरि जुन हामीले बल्ल बल्ल बनाएको 123 रन थियो, 124 रनको जुन टार्गेट थियो है, उनीहरूले त के गरिदियो भन्दाखेरि चाहिँ उनीहरूले पहिलो 3 ओभरमा नै 31 रन जोडिदिरहेको थियो कि है। इभन हाम्रो सन्दीप लामिछाने जो हुनुहुन्छ हुन्छ नि, सन्दीप लामिछानेले 3 ओभरमा 31 रन दिइसक्नु भएको थियो। सन्दीप लामिछानेले 3 ओभरमा 31 रन दिनुभएको थियो। उहाँले पछाडि पोस्ट म्याच कन्फरेन्समा पनि भन्नुभएको थियो होइन, अब यसको के ब्लेमहरू हुन्छ नि त, यसको के दोष मलाई पनि आउनुपर्छ, म आफूलाई पनि ब्लेम आउनुपर्छ। अब मैले चाहिँ के गर्न सकेन हुन्छ नि, आफूले मैले अनि आफूहरूले हाम्रो टिमले चाहिँ के गर्न सकेन भन्दाखेरि जुन रिक्वायर्ड एरियाजमा, जुन रिक्वायर्ड लेन्थमा, जुन रिक्वायर्ड लाइनमा बलिङ गर्नुपर्ने थियो त्यो लाइनमा हामीहरूले बलिङ गर्न सकेनौँ भनेर चाहिँ के भन्नु थियो उहाँहरूले भन्नुभएको थियो। 3.6 ओभरमा हुन्छ नि, 3.5 ओभरमा सरी, त्यही पहिलो 4 ओभरमा नै के भइसकेको थियो भन्दाखेरि उनीहरूले 50 रन जोडिसकेका थिए। जब उनीहरूले पहिलो 4 ओभरमा नै 50 रन जोडिसके पछाडि अनि 10.5 ओभरमा त उनीहरूले 100 रन पुरा गरिसकेका थिए कि है। 11 ओभर नपुग्दै उनीहरूले 100 रन जोडिसकेका थिए आफ्नो टिमको लागि, जसले गर्दा अब चाहिँ नेपाललाई गेममा बन्न गाह्रो छ जस्तो लागिरहेको थियो। अनि नेपालको कुनै पनि बलरहरू राम्रो देखिनु भएको थियो कि करण केसीले 2 ओभरमा 21 रन कुनै पनि विकेट आएन, ललित नारायण राजवंशीको 1 ओभरमा 19 रन कुनै पनि विकेट आएन, सन्दीप लामिछानेको 3 ओभरमा 31 रन है कुनै पनि विकेट आएन। जसले गर्दा के भयो भन्दाखेरि नेपाललाई अलिकति गाह्रो भयो हुन्छ, नेपालले टाइट लेन्थमा बलिङ गर्न सकेन अनि रिक्वायर्ड टाइममा हुन्छ नि अलिकति पावर प्लेमा 1-2 विकेट बन्थ्यो भने नेपालको लागि त्यहाँ म्याच चेन्ज हुन सक्थ्यो। यदि नेपालले चाहिँ के भयो भन्दाखेरि अलिकति चेन्जमा प्रेसर दिन नसक्नु अनि अलिकति इनइफेक्टिभ रहनु चाहिँ के थियो भन्दाखेरि नेपालको लागि फोर्थ रिजन थियो हिजो म्याच हार्नुको। त्यस्तै गरी फिफ्थ रिजन रहेको छ हिजो नेपालले जहाँ म्याच हारेको थियो, नेपालले हिजो म्याच हार्नुको पछाडिको फिफ्थ रिजन रहेको छ मोस्का ब्रदर्स के है। त्यो दुईजना त्यो मोस्का ब्रदर्सहरू एकदम दामी एकदम दामी खेलिरहेको थिए है। अब दुइटै हुन्छ नि उनीहरूले अब के भन्ने हुन्छ नि उनीहरूको दुईटा भाइ चाहिँ हुन्छ नि एन्थोनी मोस्का र जस्टिन मोस्काले के गरे भन्दाखेरि अब एन्थोनी मोस्काले के गरे 32 बलमा 62 रन बनाए है, जहाँ उनले 3 चौका र 6 छक्का प्रहार गरेका थिए। अनि अर्कोतिर के थिए जस्टिन मोस्का थिए, जस्टिन मोस्काले के गरे 44 बलमा 60 रन बनाए, जहाँ चाहिँ के थियो भन्दाखेरि उनले पनि 3 छक्का प्रहार गरेका थिए भने 5वटा चौका प्रहार गरेका थिए। अब हामीले हुन्छ नि हामीले धौधौले के गरेका थियौँ भन्दाखेरि हुन्छ नि बल्ल बल्ल हामीले 7वटा चौका र 3वटा छक्का हानेका थियौँ हामीहरूले बल्ल बल्ल। उनीहरूको के भन्दाखेरि 17वटा चौका, उनीहरूको दुई भाइले मात्रै 17वटा चौका र 9वटा छक्का प्रहार गरेका थिए, जसले गर्दाखेरि हुन्छ नि हामीलाई एकदम के देखाइदियो भन्दा हामी चाहिँ तिनीहरू अलिकति तिनीहरूसँग अगाडि टिक्नै नसकेको वाला तरिकाको चाहिँ के भयो भन्दाखेरि पर्फर्मेन्स देखाइदियो होइन। अनि दुइटै भाइले चाहिँ अब हुन्छ नि वर्ल्ड क्लास पर्फर्मेन्स रह्यो दुइटैको। अब दुइटैले त्यत्रो धेरै बाउन्ड्री हानिसके पछाडि त्यो हाम्रो लागि चाहिँ के भयो भन्दा अब ती दुइटालाई आउट गर्न नसक्नु हुन्छ नि मोस्का ब्रदर्स चाहिँ हिजो हामी म्याच हार्नुको तिनीहरूको अनबिटन पार्टनरसिप चाहिँ हाम्रो लागि अर्को के भन्यो भन्दाखेरि फिफ्थ रिजन रहेको थियो हामी नेपाल म्याच हार्नुको। त्यस्तै अर्को हुन्छ नि लास्ट पोइन्ट हुन्छ नि म आफूले उस गरेको आफूले खोजेवाला लास्ट पोइन्ट चाहिँ के थियो भन्दाखेरि नेपाल हिजो म्याच हार्नुको पछाडि चाहिँ इटालीको जुन ओभरअल पर्फर्मेन्स थियो नि त होइन, हो इटालीको ओभरअल पर्फर्मेन्स अनि उनीहरूको प्लेयरको एक्सपिरियन्स है। अब उनीहरूको प्लेयरको एक्सपिरियन्स भन्दा नेपाली प्लेयरहरूसँग बढी एक्सपिरियन्स छ भन्ने कुरा हुन्छ, तर के थियो भन्दाखेरि उनीहरूसँग चाहिँ हुन्छ नि अलिकति अब साउथ अफ्रिकाको T20 league खेलेको सँगसँगै बिग ब्यास लिग खेलेको एक दुईजना प्लेयरहरू थिए हुन्छ नि, जस्तै अब बेन मान्टाई उनीहरूसँग प्लेयर थियो है, अब जे जे उनीहरूसँग प्लेयर थियो, जसले गर्दाखेरि के भयो भन्दाखेरि नेपाललाई उनीहरूले हुन्छ नि अब आउट क्लास नै गर्दा हुन्छ नि। अब नेपालले के गर्यो टस जित्यो, सरी इटालीले के गर्यो टस जित्यो, टस जितेर फिल्डिङ रोजे होइन। अब फिल्डिङ रोजेसँगै उनीहरूले हुन्छ नि जब आफूले टस जिते त्यस पछाडि नै के गरे हो भन्दाखेरि नेपालले सुरुदेखि नै हुन्छ नि आफ्नो जुन उनीहरूले बनाएको ट्याक्टिक्स थियो, उनीहरूको जुन प्लान थियो त्यसलाई एकदम प्रपर वेमा चाहिँ के गर्यो उनीहरूले एक्जिक्युट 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 गर्दै आयो होइन। हाम्रो ब्याट्सम्यानहरूले कुनै पनि बलरलाई फेस गर्न सकेनन् अनि उनीहरूको ब्याट्सम्यानहरू जुन थिए हुन्छ नि तिनीहरूले चाहिँ नेपालको ब्याट्सम्यानहरूलाई एकदम मजाले हुन्छ नि त त्यो एकदम त्यो फुटको मुभमेन्ट हुन्छ नि, घरि लेग साइडमा घरि अफ साइडमा घरि फ्लिक सर्ट घरि हुन्छ नि एक क्या दामी दामी के हुन्छ नि घरि पुल सर्ट हुन्छ नि वारिपारी वारिपारी गरेर हुन्छ नि त एकदम पिचमा एकदम हिँडेर हुन्छ नि एकदम मुभमेन्ट देखाएर खेलिरहेको थिए, जसले गर्दाखेरि चाहिँ हाम्रो लागि अलिकति गाह्रो भयो है। अब अलिकति आउटप्ले नै गरे भन्छ नि इटालीले हिजो नेपाललाई आउटप्ले नै गरे हो भनौँ होइन, जुन लास्ट म्याच थियो नेपालको त्यसमा उसले के गरे हो आउटप्ले नै गरे हो। अब त्यही नै हो। अब इटाली के भन्दाखेरि एट the end हुन्छ नि जब चाहिने बेला थियो नि हुन्छ त Italy shone when it matter के, जब एकदम चाहिने बेला थियो त्यो बेलामा चाहिँ के गर्थ्यो इटालीले देखाइदियो होइन। त्यस पछाडि अब नेपाललाई हुन्छ नि एकदम हिस्टोरिक अपसेट पनि भयो, नेपाल T20 world कपमा फर्स्ट टाइम 10 विकेट्सले म्याच हारे हो है। अब नेपालको लागि एउटा अब के भन्ने, अब त्यस पछाडि अब यहाँबाट सुपर एटमा पुग्नको लागि चाहिँ नेपाललाई के हदसम्म गाह्रो पनि छ है। अब चाहिँ टोटल्ली अरूमै भर पर्नुपर्ने हुन्छ है। अब चाहिँ टोटल्ली अरूमै भर पर्ने हुन्छ। अब आफूले हुन्छ नि हामी आफ्नो दमले, अब इटालीले कुनै पनि म्याच हार्दैन भने अब हामी यस पछाडिको रहेको दुईवटै म्याच जिते पनि पुग्दैनौँ है। अब तर इटाली, सरी, इङ्ल्यान्डले कुनै पनि अब बाँकी रहेको म्याच कुनै पनि हार्दैन भने हामी नेक्स्ट राउन्डमा क्वालिफाई गर्दैनौँ। अब यदि हामीलाई नेक्स्ट राउन्डमा क्वालिफाई गर्नु छ भने अरू टिमहरू हारिदिनु पर्ने हुन्छ, सँगसँगै हामीहरू के गर्नुपर्ने हुन्छ, आफू चाहिँ राम्रो खेल्नुपर्ने हुन्छ। अब यो म आफूले गरेर चाहिँ के भन्दाखेरि हुन्छ नि, म आफूलाई लागेको छ यो छवटा कारणले गर्दाखेरि चाहिँ हिजो नेपाल हार्यो भन्ने लागिरहेको छ। तपाईँलाई चाहिँ हिजो नेपाल हार्नुको पछाडि के कस्ता कारणहरू छ जस्तो लाग्छ? Please comment down.